यो चाहिँ ल प्र्याङ्क गर्न रेडी हो त?
एकदम रेडी।
के गर्छस्?
फर्स्ट प्र्याङ्क गाइस।
कतिसम्म आउँछ त?
यो राइस कुकर कतिसम्म आउँछ?
बोकेर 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 बोकेर।
होइन,
प्यारी समझ गई।
होइन, म त भागेको देखिनँ।
नमस्ते, स्वागत छ आज बी लाइफ बेकरीमा। आज बी लाइफ बेकरीमा चाहिँ यस्तो धमाका हुँदैछ कि जो अस्ट्रेलियाबाट आफ्नो सानो मम्मीलाई सरप्राइज पठाउँदै हुनुहुन्छ। त्यही भएर त्यो सरप्राइज के हुन्छ, कस्तो हुन्छ हेर्दै गर्नु होला। म चाहिँ गिफ्ट प्याक गर्नतिर लागेँ है त। यहाँ सरप्राइज गिफ्ट पनि छ, अनि हामीले चाहिँ यहाँ उहाँले अर्डर गरिदिनु भयो, अनि यहाँ हामीले अर्डर गरेर यहाँ यस्तो चिज छ है। ल हेर्नुहोस् त, भाग्यमानी हुनुहुन्छ है उहाँको सानो मम्मी चाहिँ। अब हामी प्याक गर्छौँ है त, कस्तो हुन्छ ट्याक्क लाएर। तपाईँलाई पनि यस्तै यस्तै सरप्राइज गिफ्टहरू गर्न चाहनुहुन्छ, सरप्राइज बर्थडेमा सरप्राइज दिन चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ बी लाइफ बेकरीलाई। ल सुरु गरिहालौँ। यो प्याक टक्क गरिसकेर म तपाईँहरूलाई बाटोमा जाँदाको भिडियो र केकको भिडियो म देखाइहाल्छु। ल
हामीले चाहिँ सरप्राइज गिफ्ट यहाँ रेडी गरिसकिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि गिफ्ट प्याक गरिसकेको थियौँ अनि अहिले यता केक पनि प्याक भइसकिसकेको छ। अनि हामी चाहिँ यस्तै यस्तै सरप्राइज गिफ्टहरू पुऱ्याउने गर्छौँ। अब तपाईँहरूलाई पनि चाहिएको छ भने अथवा भोलि पर्सि चाहिन्छ भने हामीलाई सम्झिनु होला। हामी केक मात्रै नभएर अब कस्तो तपाईँहरूको चाहना अनुसारले गिफ्टहरू पनि किनेर लगिदिने गर्छौँ। एकदम सरप्राइज बनाउनेछौँ। अब हामी जान लागेको, जानलाई रेडी भइसकेको छौँ। अब त्यहाँ पुगेर देखाउनेछौँ के कस्तो हुन्छ, उहाँको रियाक्सन कस्तो आउँछ त्यो पनि हेर्नुपर्छ गाइज।
गर्नु
जाडो छ जी, यसको कति हो?
हो त्यसो भन्ने भाग्ने है ल।
अब गएर टक्क लगाएर सामान टिपेर अनि त्यसपछि रियाक्सन कस्तो हुन्छ?
भाग्ने एउटा केक दिने यो मान्छे। ल अब खिचिदिने, भिडियो कल गर्ने तिमी है फेरि। ल ल जाम जाम जाम, यता फेरि काम हुँदैछ क्या फेरि। ट्याक्क लाएर दुइटै स्कुटरमा जाने हो, ट्याक्क लाएर रेडी भयो हामी है। यो चाहिँ ल प्र्याङ्क गर्न रेडी हो त?
एकदम रेडी।
के गर्छस्?
फर्स्ट प्र्याङ्क गाइस, नर्भस।
यहाँ यता फेरि फोन गर्दैछ है,
के भन्छ केक अर्डर गर्ने मान्छेलाई
कल गर्दैछौँ है। केक अर्डर गर्ने मान्छेलाई हामी कल गर्दैछौँ, अनि उहाँले उठाउनुहुन्छ कि बिजी हुनुहुन्छ होला कि, सायद अस्ट्रेलियाबाट हो, बिजी हुनुहुन्छ कि। हेलो हेलो,
हेलो,
ल है हजुर हामी पुगिसक्यौँ है। पसल त खुल्ला छ जस्तो छ त,
खुल्ला हुन्छ र साउ मात्रै हुनुहुन्छ, साउनी हुनुहुन्न होला।
हो?
यस्तो गर्नु न, पसलमा जानु, साउनी हुनुहुन्न भनेर भन्नु,
अँ
अनि साउनीलाई बोलाइदिनु न एकछिन, अस्ति भाडा हेरेको थिएँ मैले भनेर हजुरसँग आउनु भएको छ नि लेडिज, उहाँलाई भन्न लाउनु न बहिनीलाई।
ए हुन्छ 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 हुन्छ। अनि त्यो पनि भयो। अनि एकजना भाइले चाहिँ यस्तो प्र्याङ्क गर्न खोजिरहेको क्या, जस्तो कि तपाईँको हामीले चाहिँ भाँडा टिपेर अब उहाँ आइसकेपछि भाँडा टिपेर भागेर चाहिँ वल्लोसम्म आएपछि चाहिँ उहाँको अलिक वरैसम्म आउनुहुन्छ नि त भाँडा लग्यो भनेर, अनि त्यसपछि चाहिँ भाँडा यहाँ सरप्राइज गरिदिने प्लान गरेको थियौँ क्या।
होइन, त्यस्तो गर्नु पर्दैन, त्यो फेरि अलिक उनी होला होइन, नर्मल्ली नै गर्नु न, साउनी कहाँ हुनुहुन्छ भनेर यताउति गर्नु, भाडा अस्ति राम्रो देखाएको थियो भनेर भन्नु।
ए ल ल त्यसो हुन्छ हुन्छ, त्यही गरौँ ल, ठिक छ हुन्छ, हस् हस्,
नर्मली गर्नु, अनि आइज सरप्राइज गर्दैन, नर्मली गर्दैन।
ओके ओके, हस् हस् हस्, हुन्छ हस् हस् हुन्छ। त्यहाँ बसिराखौँ ल, अनलाइनमै बसिराखौँ ल।
हुन्छ, म अनमै हुन्छु।
ए हस् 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 ल। यहाँ गाडी हेरे प्र्याङ्क हान्नुपर्छ है। ल है ल है, यहाँ बोक्दैछन् कि तिमी जान्छौ त? ओहो के हो यार यो त, के हो यार यो,
Traffic, स्कुटीको ट्राफिक।
पुरै यस्तो भएछ त यार। ल जाउँ है त।
के भन्नु, अस्तिको सामान थियो भन्नु कि के भन्नु?
मुना अनि अस्ति हेरेको थिएँ सामान राम्रो लागेको थियो, साबुनीले देखाउनु भएको थियो भन्ने क्या। तिमी यहीँ बस है, यहीँ बस है,
I'm too nervous right now.
तिमी मात्रै जाने हो?
हो, बस बस बस।
मन जाँदैछ है भाइ, जाँदैछ है।
हजुर, मान्छे छैनन् कि क्या हो?
साउजी, साउजी हुनुहुन्न?
ल आन्टी हुनुहुन्न क्या हो?
साउनी हुनुहुन्न?
है,
हेलो हेलो,
जानुभयो।
ए साउनी हुनुहुन्न?
हजुर भन्नु।
अस्ति मैले भाँडा हेरेको थिएँ क्या, अनि त्यो राइस कुकर, अनि त्यही हेर्नु पऱ्यो भनेर अस्ति देखाउनु भएको थियो उहाँले।
के भाँडा पसलमा हेर्नुभएको थियो?
हजुर
आन्टी हुनुहुन्न?
होइन, एकछिनमा त।
हजुर, डाक्दिनु न एकछिन, एकछिन डाक्दिनु न। उहाँले देखाउनु भएको थियो, उहाँले मिलाएर दिन्छु भन्नुहुन्थ्यो, त्यो भनेर आएको हामी। उहाँलाई पनि डाक्दिनु न। डाक्दैछौँ है हामी, यहाँ डाक्दैछौँ है, हेरौँ के हुन्छ। के भन्ने के भन्ने के भन्ने, Rice cooker देखाउनु नभन्ने।
I don't know.
के जाडोमा है, लास्टै जाडो छ।
चिसो
हजुर चिसो चाहिँ अब झन् माघ पुसमा झन् के होला, लास्टै चिसो हुन्छ होला।
चिसो त अहिले हो, अब माघमा त ठिराउने त हो नि।
हो हजुर। सही, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
फोन त उठ्दै उठ्दैन, तपाईँ हेर्नुहोस् न। यस्तो हेर्नु भएको थियो,
यस्तो यस्तै थियो अब।
यस्तै थियो, अलिक गोलो गोलोमा थियो।
यही होला जस्तो लाग्छ।
खोल्न मिल्छ हो? यस्तैमा हेरे जस्तो लाग्छ है।
फोन उठेन? त्यो म फोन छ, फोन गरौँ न एकचोटि नभए।
अन्त मैले उता लगेर राखिदिइसकेँ।
मलाई मिलाएर दिन्छु भन्नुहुन्थ्यो, कति हो अरे यो?
यसो हेरिदिउँला नि, फोन चेक गर्दा
हजुर
चक्कु फेरि यो बुढाले यो बुढा
गाह्रो।
अनि त्यहाँ जानु चाहिँ कता भएको?
खाना खाँदै होला,
ए
यतिखेरै आउँछु भन्नु चाहिँ भनेको थिएँ के अरे मैले अस्ति। ठिकै छ। ओपन कताबाट हो?
कति पर्छ सर यसको चाहिँ? आन्टीले मिलाएर दिन्छु भन्नुभएको थियो क्या, आन्टीलाई कुरौँ न।
त्यो भइहाल्छ।
कता आउँछ नि जस्तो लाग्यो।
हजुर
यता भित्र आउनु। यो 2890मा आयो, 3400 रहेछ एमआरपी, यसमा 15% डिस्काउन्ट गयो।
हजुर हजुर। ए 2890।
2 वर्ष वारेन्टी छ इन्डियन हो।
हजुर
हेलो
आन्टीले मिलाएर दिन्छु भन्नुहुन्थ्यो क्या अलिक।
ए मिलाएर हो, भाउ त यहाँ फरकै पर्दैन।
आन्टीले डाक्टर। हजुर आन्टी आउनुहुन्न अहिले?
फोन उठेन, आउन त किन नआउने।
हजुर बरु आन्टीलाई पनि कुर्छौँ नि त।
राइस कुकर
अँ
खाएन होला त। राइस कुकर
यतापट्टिको भाइहरू थियो अरे त, त्यो बहिनीले भनेको थियो अरे आउन एक।
लामो अनि आउँछु, तपाईँ नखानु भयो भात खाएर आउनु।
अनि यहाँ ढिलो भइसक्यो अरे उसलाई।
अनि ढिलो भयो, राइस कुकर छैन र के ढिलो हुनु त अनि? खाएन र?
छ यहाँ माथि के त अस्ति ल्याएको, आऊ ए तिमी आउन पर्यो रे त, आऊ।
ऊ उहाँ राखिरहेको छ यहाँ हाम्रो सोनियाले चाहिँ ऊ पर केक राखिरहेछ, त्यहाँ रुकाएर राखिरहेछ त्यहाँ। ए पुरै यस्तो गरेर पुरै यसमा चिन्नुहुन्छ होला यार, मलाई अस्ति नै देखायो।
ल त्यस्तो त चिन्नुहुन्छ कि चिन्नुहुन्न है फेरि हेरौँ है।
कहाँबाट आउनुहुने, यताबाट आउने हो कि कताबाट आउने हो फेरि? कताबाट आउनु
अहिले आउनुहुन्न होला, अलिक टाइम लाग्छ होला।
खाना खाएर आउँछु भने जस्तो लाग्यो। चिन्नुभयो भने त नि गाह्रो छ त। थियो नि अस्ति आएको थियौँ नि हजुरको, यस्तै थियो नि अस्ति,
यही लानु हुने?
होइन अर्को वाला थियो नि, 2500 जतिमा दिन्छु भन्नुभएको थियो नि
त्यो त छैन होला नि त अहिले,
अस्ति, मगाइदिन्छु भन्नुहुन्थ्यो।
यत्रैमा चाहिँ छैन नि अहिले।
हजुर ए
मगाइदिनु खै ल्याइदिनु हुन्छ?
हजुर
यत्रैमा अर्को ढक्कनमा ल्याइदिनु हुन्छ त?
भित्र जानुभयो भित्र।
अब फेरि देखिरहेको नि क्यामेरा एङ्गलबाट।
कहिले अहिले चाहिन्छ तपाईँहरूलाई?
हजुर आज मगाइदिन्छु भन्नु।
आज जसरी लाने भनेर आएको हामी त।
हजुर
आज 2-3 बजीतिर ल्याइदिनु हुन्छ?
हजुर अलि यो कुचेको पनि रहेछ क्या, हेर्नु न।
यस्तोमा होइन, अर्को ढक्कनमा।
अर्को ढकन। हजुर हजुर अँ कुच्यान रहेछ।
यो त भएन।
अरू छैन नभए
हजुर 1 point सानो चाहियो उहाँहरूलाई।
ठुलै भइहाल्छ भने त।
अँ अलि ठुलो भएन हुन्छ, अलि ठुलो भएन हुन्छ।
हुन्छ? त्यत्रो पैसा त्यत्रो ठुलो हुन्छ होला नि त।
हामी त धेरै कुर्यौँ नि आन्टीलाई नै भनेर, आन्टीलाई मिलाएर दिन्छु भन्नुभएको थियो अनि।
यो त ठुलो हुन्छ त, 2.5 हो। कतिजना खानु विदेश लानु पर्ने होइन?
हजुर हजुर विदेश लाने हो नि।
विदेश लानु ठुलो हुन्छ।
अँ देखाउनु न तैपनि।
अहिलेको अहिले के भयो त फेरि?
यो त ठुलो हुनुभयो नि त।
हजुर अँ ठुलो हुने रहेछ यो त। के यही लाने त? कति भन्नुभयो यसको चाहिँ?
कति भन्नुभएको उहाँले? यो चाहिँ
उहाँले त 2900 भन्नुभयो, हजुरले मिलाएर दिन्छु भन्नुहुन्थ्यो कि अस्ति 2500 जतिमा दिन्छु भन्नुहुन्थ्यो।
यो त छैन होला नि त अहिले फेरि।
यो चल्छ चल्न चाहिँ?
चल्छ यो भाँडा मात्रै
ए अँ एकचोटि चेक गरौँ न त होइन, चेक गरौँ न कि यही लैजाउँ। हजुरले 2900 भन्नुभयो, उहाँले 2500मा दिन्छु भन्नुभएको थियो अङ्कल।
आउँछ त्यो। यहाँ कुच्यान रहेछ।
अलिकति कुच्यान रहेछ।
के गर्नु त,
यो त ठुलो हुन्छ, यो त लानु मिल्दैन, यो त यहीँ मात्रै हो यो।
विदेशमा त काम छैन है,
अँ हजुर हो।
विदेशमा चाहिँ त्यो कामै छैन।
हजुर यत्रो लगेर त नि यसले भरिहाल्छ नि होइन?
अर्को नि छ होला त्यो आयो भने।
हजुर।
के गर्नु त, टेन्सन हुन्छ कि के गरौँ, के लाने?
ल हेर्नु त है,
ए भले भले कुक भइहाल्यो।
ए बोल्नु त बोल्दैन त त्यो
बन्छ क्या यो तपाईँको यो भाँडा चाहिँ
हजुर
कहाँबाट सिधा बनाउँछु?
हजुर
चल्नु त मजाले चल्छ,
हजुर ठिक छ त, प्याक गरिदिनु नि त, केही छैन। ए
यही ठिक हुन्छ क्या विदेशमा तपाईँको।
अँ हो कतिसम्म आउँछ त?
यो राइस कतिसम्म आउँछ?
बोकेर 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 ओ सोनिया सोनिया आऊ, ओ सोनिया
होइन, भिडियो गर्नु
आऊ न, आऊ भिडियो कल
खोइ त आउँदैन नि त्यस्तो।
आऊ न, भिडियो कल गर, भिडियो कल।
गर्दैछु तर कति छैन।
ऊ आएपछि चाहिँ यसो भागे जस्तो गर्नुपर्छ क्या हो? अब लाग्यो है भने।
हजुरलाई ह्याप्पी बर्थडे टु सोनिया। भाइ के सोच्नु भएको थियो भाइ? अर्कै भइदियो।
किन दौडिनु छोरा?
हाम्रो छोरीले भन्ने ह्याप्पी बर्थडे टु हजुरलाई। यता भिडियो कल उहाँ चाहिँ उयो गर्नुभयो, उहाँ बिचरा भाइले।
यहाँ भएको छ।
अनि हजुरको जन्मदिन रहेछ, लाखौँ लाख शुभकामना। हजुरको छोरीले चाहिँ अस्ट्रेलियाबाट पठाउनु भएको छ, हजुरले उहाँलाई के भनिदिनु न?
ल thank you so much छोरीलाई।
हजुर अरू के भन्नु तर एकचोटि यहाँ म भाग्दा चाहिँ के भन्ने होला तपाईँ?
होइन म त भागेको देखिनँ, यो सामान नभएपछि चाहिँ हजुरको
कहाँ त होइन हुन्छ नि त, चोर्ने
पछि।
त्यो होइन, तर उहाँ एकदम कुल हुनुहुन्छ। कसैलाई केही सामान चाहिन्छ भने, भाडाको सामान चाहिन्छ भने नि मुना इन्टरप्राइजेस होइन, मुना इन्टरप्राइजमा आउन सक्नुहुन्छ।
हजुर
यहाँ त्यति कति मिल्दै गरी अब 2900 भनेको चिज पनि 2500 अब के भनिसक्नु भएको थियो। र अनि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ होइन धेरै धेरै धन्यवाद। आयौँ।
सधैँ दिइराखेको सरप्राइज हो छोरीले, त्यसको लागि धेरै धेरै thank you.
हजुर हजुर।
त्यही हो मैले भन्नुपर्ने,
र अनि केही हजुर हजुर हो नि।
दुःख कष्ट केही नहोस् होइन, त्यही हो, प्रगतिको बाटो चालिरहोस्, त्यति हो भन्नु लागेन नि मलाई त।
नयाँ नयाँ लिएर आएको थिएँ क्या मैले, यहाँबाट नयाँ लिएर आएको, सबै नयाँ नयाँ लिएर आएको कि।
ए मलाई त लागेन नि हजुर।
हजुर ल अब धेरै धेरै धन्यवाद। यस्तै सरप्राइज गिफ्टहरूको लागि चाहिँ बिलाइफ बेकरीलाई सम्झिनु होला।
हजुर हस् हस्, पहिला पनि दिनुभएको थियो हो।
अनि तपाईँहरूलाई पनि धेरै धेरै thank you so much. हजुर हजुर एकदमै। अस्ति नै तर प्लान क्यान्सल भइदियो क्या तपाईँको त्यो एकदमै।
हजुर
पसल खुल्ला थिएन नि त, आज आउनु त्यस्तो भएन नि।
त्यही त।
म त यहाँ हुँदा हुँदै टक्कै टिपेर भाग्नु।
झन् भित्र
होइन मलाई त अब जानुभयो, अब के थाहा त है, रेट त सोध्न जानु पऱ्यो।
कस्तो मनकारी मान्छे हुनुहुँदो रहेछ, जस्तो उहाँले भाग्नु भएको जस्तो फिल गर्नु भएन बिस्तारै।
होइन म त त्यहाँ देखाउन लानु होला भनेको, कहिले जाने त भनेको थियो।
हजुर हजुर
होइन पसल त म गइहाल्छु नि, भएन।
धेरै दुःख थियो भाइ।
होइन दुःख त केही छैन, दुःख हुँदैन।
ठुल्ठुलो राइस कुकर हेरेर लास्टमा
होइन, म त खाना पनि आधी खाएर आएको हो कि खाली
हजुर ल
ला।
के गर्नु है, कस्टमर आएपछि ग्राहक हो नि।
आएपछि त अनि खाना त अब छोडेर आउनु पर्यो।
ल हजुर, लास्टमा यति धेरै कस्टमरको लागि गर्नु हुँदो रहेछ। तपाईँलाई पनि केही सामान चाहिन्छ भने चाहिँ, भाँडाकुँडाको सामान चाहिन्छ भने मुना इन्टरप्राइजेसमा आउन सक्नुहुन्छ। यहाँ तपाईँको यो त कुन ठाउँ पो भन्छ नि दिदी?
माङकाल पानी ट्याङ्की भन्छ।
माङकाल पानी ट्याङ्कीमा आउन सक्नुहुन्छ। ल है त दिदी, हस्, thank you.